यस्तो चिज हो जसले मानिसको जीवनमा साँच्चै नै नयाँ कामना गर्न सक्छ अनि नयाँ योजनाहरू मानिसहरूले देख्छ र त्यो अनुसार हिँड्न सक्छ। प्रभु सहायता गर्नुहोस् तपाईँको वचनलाई ध्यानसँग सुन्नमा, मन लगाउनमा र सबै डिस्ट्र्याक्सन गर्ने कुराहरूलाई तपाईँ प्रभु जान्नुहुन्छ। हामी येशू तपाईँको नाममा त्यो कुरालाई हामी स्टप गर्दछौँ। तपाईँलाई अनुग्रह गर्नुहोस् येशू ख्रीष्ट तपाईँको नाममा, आमेन। Hello check, hello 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 check. हुन्छ, म आज तपाईँलाई बोल्न गइरहेको वचन चाहिँ हिब्रूको, यसो गेन अलिक कम्ती दिनुहोस् न, गेन माथि टुप्पामा सेतो भएको हुन्छ त। हिब्रूकोबाट म बोल्न गइरहेको छु र अरू केही पदहरू पनि म तपाईँलाई बिचमा भन्नेछु र हामी परमेश्वरको वचनलाई हामी ध्यानसँग सुन्नेछौँ। र तपाईँले छेउको मान्छेले हेरेर भनिदिनु होला, तपाईँले प्रभुलाई सुन्दै हुनुहुन्छ भनेर। ओके, फेरि एकचोटि अर्कोपट्टि पनि हेरेर भनिदिनुहोस्, तपाईँले प्रभुलाई सुन्नुहुँदैछ भनेर। होइन, छेउको मान्छेले हेरेर भनिदिनुहोस् है, कतिले भन्नुभएको छैन। फेरि पनि तपाईँले प्रभुलाई सुन्दै हुनुहुन्छ भन्नुहोस्। र ओके, हामी फेरि पनि कसै एकजनाले, नेहाले आउँछ नेपाली पढ्नु? आउँदैन। ओके, कृतिकालाई पनि ओ इङ्ग्लिस रहेछ उहाँकोमा। जेम्सलाई आउँछ है। ल, जेम्सले पढिदिनुहोस् फेरि पनि एकचोटि उठेर। हिब्रू 12:25 तपाईँ ध्यानसँग सुन्नुहोस्, जतिजनासँग बाइबल छैन तपाईँले पनि सुन्न सक्नुहुनेछ। हुन्छ, भाइले पढिदिनुहुनेछ,
होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरूले इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ?
भाइले खालि सुनेछ है। ल, धन्यवाद भाइलाई। ल, अब यहाँनिर हेर्दा चाहिँ के लेख्छ भनेदेखिलाई, होसियार बस, छेउको हेरेर भनिदिनुहोस्, होसियार बस भनेर। जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिने हुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनेहरूलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? यहाँनिर प्रभुले के को लेखेको छ भनेदेखिलाई प्रेजेन्ट टेन्समा अथवा भइरहेको कुरा छ यहाँनिर। होसियार बस, जो के गर्नुहुँदैछ अरे? बोल्दै हुनुहुन्छ भनेको छ। होसियार बस जो बोल्नुभयो भनेको छैन। होसियार बस जो बोल्नु हुने आउनेछ पनि भनेको छैन। यहाँ प्रेजेन्ट टेन्स युज गरेको छ, कन्टिन्युस भइरहेको छ। त्यो चाहिँ के भन्छ भनेदेखिलाई होसियार बस जो के अरे बोल्दै हुनुहुन्छ। तर कतिजना लाग्छ कि परमेश्वर बोल्नुहुन्छ भनेर? हात उठाउनुहोस् न एकचोटि। ओके, जतिले उठाउनु भएको छैन तपाईँ खतरा जोनमा हुनुहुन्छ। प्रभु हामीसँग के गर्नुहुन्छ अरे? बोल्नुहुन्छ। आमेन। पुरानो नियममा मोसासँग प्रभु जलिरहेको केबाट बोल्नुभयो? पोथ्राबाट बोल्नुभयो। अनि यसरी भन्छ, त्यो जग्गा यति साह्रो होली थियो, उसले लगाएको जुत्तालाई प्रभुले के गर्न लाग्यो? खोल्न लाग्यो। अनि त्यति मात्र होइन, उसले त्यो जलिरहेको पोथ्रालाई हेर्न पनि उसको आँखाले सकिरहेको थिएन। अनि जब त्यो इन्काउन्टर भइसके पश्चात इजरायलीहरूको माझमा आउँछ, मोसाको अनुहार पनि इजरायलको ती मानिसहरूले हेर्न सकेको छैन। त्यही परमेश्वर हो। हिब्रू 13:8 के भन्छ भनेदेखिलाई उहाँ हिज आज सदा सर्वदा एक समान हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ यो कुरालाई?
अनि त्यति बेलाको समयमा यदि प्रभु बोल्नुहुन्थ्यो भनेदेखिलाई त्यही प्रकारले त्यस समयहरूमा उहाँले चुन्नुभएको अगमवक्ताहरूसँग पनि प्रभु के गर्नुहुन्थ्यो? बोल्नुहुन्थ्यो। जब दाउदले पाप गर्दै गरेको थियो कसलाई पनि थाहा थिएन, ऊ मजामा थियो, उसले त प्री प्लान गरेको थियो, मजाले त्यहाँनिर उसको बुढालाई पनि मारिदिएको थियो। उसलाई लागिरहेको थियो मैले जितेँ भनेर, छेउकाएर भनिदिनुहोस् न जितेको छैन है तिमीले भनेर, फेरि भनिदिनुहोस् एकचोटि जितेको छैन है भनेर। अहिले नै है समय छ। अनि दाउदलाई पनि त्यस्तै लागिरहेको थियो त्यस समयमा, उसले एक्लै भएको अवस्थामा त्यो कुराहरू गरे। तर तपाईँलाई थाहा छ परमेश्वर चाहिँ त्यो पापमा रहने मान्छेहरूसँग, लिप्त भइरहेको व्यक्तिहरूसँग बोल्नुहुन्न। त्यो मान्छेसँग बोल्नको लागि अर्को जसले पवित्र जीवन प्रभुको डर भएर भित्र रहेको छ उसलाई पठाउनुहुन्छ। अनि ऊ आनन्द गरिरहेको समयमा मैले सकिदिएँ, त्यसको बुढालाई पनि मार्थेँ, फ्रन्ट युद्धको लडाइँमा हालेर मेरो लागि ढुक्क होइन। कसलाई पनि थाहा छैन, सब देशको मान्छे केमा छ? लडाइँमा व्यस्त छ, म खालि यहाँनिर राजा। अनि उसले पाप गरिसके पश्चात, सिधै भन्नु पर्दाखेरि व्यभिचार गरिसके पश्चात उसले आफूलाई जिते जस्तै फिल भइरहेको थियो, किनभने गर्ने एक्लै थियो नि त है। अनि उसलाई थाहा थियो प्रभुले पनि देखाउँदैन जस्तो लागिरहेको थियो। अब पाप गरिसके के अरे प्रभु बोल्नु हुन्न, बोलेको बोलेको जस्तो लाग्छ तपाईँलाई, तर गाह्रो छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ नाथान अगमवक्ता त्यस समयमा कोसँग बोल्थ्यो प्रभु? अगमवक्ताहरूसँग बोल्थ्यो। अनि नाथान भन्ने अगमवक्ताको जीवनमा बोलेको छ। अनि उसले आएर चाहिँ के भन्छ भनेदेखिलाई, ओइ यहाँ आइज है, तैँले के गरिस्? हुन त तैँले गुप्तमा एक्लै गरिस्, अब जे कुरा तँलाई प्रभुले दिँदैछ नि त्यो सबै मान्छेको अगाडि हुन्छ, याद गर भनेर दाउद छक्क परेर, कसरी थाहा भयो तिमीलाई, तिमी त थिएनौ त। डल्लै कन्भर्सेसन चाहिँ यस्तै हुन्थ्यो र नि त, कसरी थाहा भयो तपाईँलाई, तपाईँ त थिएन त त्यो समयमा त। मलाई कसले भन्यो? प्रभुको आत्माले भन्दैछ त यस्तै गर्नु हो कि होइन? तर दाउदको एउटा मजाको कुरा चाहिँ के थियो, उसले के गर्थ्यो? एक्सेप्ट गर्थ्यो कुरालाई, उसले ढाँट्नु सक्थ्यो। ऊ राजा न्याथनलाई पनि सायद मार्नु सक्थ्यो होला बिचमा, केही पनि गरेन, ऊ हम्बल भएर यस मैले गरेँ भने त्यस पछाडि उसको प्रोसेस छ। उसले भजन सङ्ग्रह 51 त्यति बेला लेखेको हो, मेरो आत्मा त हड्डीको मासु भित्रको पनि तृष्णा गर्छ भनेको छ। कस्तो ड्राई थियो होला, खडेरीपनमा थियो उसको, प्रभुको आत्मा जब माथि गइसके पश्चात। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ मैले भनिहालेँ, छेउ गरेर भनिदिनुहोस् न, पाप गर्नेसँग चाहिँ प्रभु बोल्दैन है भनेर। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ के भयो भनेदेखिलाई दाउदलाई भन्नको लागि त्यहाँनिर नाथानले आउँछ अनि उसले कडा आज्ञा दिन्छ, अनि उसले त्यो कुरा सुन्छ र मात्र उसको जीवनमा फेरि पनि प्रभुले भन्छ उसले हराएको कुरालाई प्रभुले पछि गएर फिर्ता दिनुभयो। तर पापको ज्याला के भन्छ रोमीको पुस्तकले? मृत्यु हो। उसले जे रोप्यो त्यसो कटिनी जसले गर्नु नै पर्यो। उसको परिवार यति साह्रो घिनलाग्दो घटना भयो जो कुरा उसले सोचेको पनि थिएन, तर ऊ त्यो भएर जानु पर्यो। यस कारणले गर्दै गर्दाखेरि मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँलाई लाग्छ होला तपाईँले प्रभुको आवाज सुनेको छैन जस्तो, तर उहाँ यहाँ कन्टिन्यू चाहिँ हिब्रूको पुस्तकमा भनिरहेको छ, उहाँ बोल्दै हुनुहुन्छ। अगाडि नै के भनेको छ? अलर्ट गराएको छ। तपाईँलाई अलर्ट कति बेला गराउँछ भन्नुहोस् त? जब ट्रेन आउँदैछ भनेदेखिलाई रातो बत्ती बल्छ, अनि त्यति बेला तपाईँको गाडी त्यहाँनिर गयो भनेदेखिलाई नि तपाईँ के हुन्छ भन्नुहोस् त? घडामगुडुङ जान्छ। यदि तपाईँ सबैजनालाई थाहा छ, ट्रेनमा कुरा नगरौँ, ट्राफिक सिग्नल हुन्छ, अनि त्यहाँनिर रेड लाइट बल्यो भने हामीले गाडी के गर्नुपर्छ? एक्सिलेटर चाप्नुपर्छ। के गर्नुपर्छ भन्नुहोस् त? गाडी रोक्नुपर्छ। यदि तपाईँले गाडी रोक्नु भएन भनेदेखिलाई के हुन्छ नतिजा? छेउकरहरूलाई भनिदिनुहोस् न, के हुन्छ अरे? के हुन्छ? एक्सिडेन्ट हुन्छ। अनि जो खतरा कुरा हो, तपाईँले रातो सिग्नल देख्यो भनेदेखिलाई गाडी रोक्नै पर्छ, एनी हो, नभए तपाईँ के हुन्छ अरे? मर्न सक्छ। तपाईँलाई त्यो एकदमै जोखिमपूर्ण हुन्छ त्यो अवस्था। यसै कारणले गर्दै गर्दाखेरि जब परमेश्वर बोल्नुहुन्छ, यहाँनिर अगाडि नै अलर्ट गरेको छ, होसियार बस भने चाहिँ मिन्स उहाँले अलर्ट गराउँदै हुनुहुन्छ। तिमीहरू के बस अरे? होसियार बस भनेर प्रभुले भन्दै हुनुहुन्छ। जो बोल्दै हुनुहुन्छ उहाँहरूलाई तिमी के नगर, तिमीहरू इन्कार नगर भनेको छ। हाम्रो जीवनमा सब समस्या कति बेला हुन्छ भनेदेखिलाई जब हामी परमेश्वरको आवाजलाई सुन्न छोड्छौँ। उहाँ त कन्टिन्यू बोल्दै हुनुहुन्छ, तर के म सही ठाउँमा छु त्यो आवाज सुन्नको लागि? त्यो चाहिँ हाम्रो लागि प्रश्न हो। यस कारणले गर्दै गर्दाखेरि म तपाईँलाई आजको बिहान यही कुराहरूबाट म तपाईँलाई उत्साह दिनका लागि यहाँनिर आइरहेको छु। अनि परमेश्वरको आवाज तपाईँले मैले सुन्ने एकदमै धेरै खाँचो छ। यदि सुनेको छैन भनेदेखिलाई हामी कहाँनिर छौँ अरे? खतरा जोनमा छौँ, जहाँनिर हाम्रो लाइफ केही पनि हुनसक्छ, केही पनि हुनसक्छ। गन्तीको पुस्तकमा के कुरा गर्छ भनेदेखिलाई त्यही हो, तिमीले जे कुरा अँध्यारोमा गर्यौ त्यो कुरा केमा प्रकट गर्छ अरे? उज्यालोमा प्रकट गर्छ भनेर भनेको छ। अनि हामीले थाहा छ सबैभन्दा बेसी मजा आउने कुरा चाहिँ के रहेछ भनेदेखिलाई परमेश्वरको विरुद्धमा काम गर्नु। त्यो जतिको मजा केही पनि आउँदैन, तर त्यसको परिणाम यति साह्रो घिनलाग्दो हुन्छ जो कुरा हामीले सोच्न पनि सक्दैनौँ। यसै कारणले गर्दै गर्दाखेरि परमेश्वरको आवाज हामीले एक एकवटा कुरामा किन सुन्नुपर्छ भनेदेखिलाई तपाईँ अनि मलाई नै उहाँले जोगाउन चाहनुहुन्छ। वास्तविकमा भनेदेखिलाई तपाईँलाई खतरामा परेको प्रभुले देख्न चाहनुहुन्न। यसै कारणले गर्दाखेरि उहाँले भजन सङ्ग्रह 23 दाउदले भनेअनुसार उहाँ चाहिँ हाम्रो को हुनुहुन्छ अरे? गोठालो हुनुहुन्छ। छेउको हेरेर भनिदिनुहोस् न, गोठालोले तिमीलाई बचाउन चाहन्छ भनेर। आमेन। गोठालोले तपाईँलाई कहिले पनि खाल्टादेखि बाहिर गएर तपाईँ भिड पनि हाम फालेर मरेको चाहँदैन। तर नै बाइबलले भन्छ कि उहाँ चाहिँ हाम्रो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। तपाईँ समस्यामा नपरोस्, तपाईँ दुःखमा नपरोस्, तपाईँ वर्षौँभरि ला मैले किन गरेँ, किन गरेँ, किन गरेँ भन्ने रियलाइजेसनमा जीवन नजियोस् भनेर नै प्रभुले तपाईँले मलाई त्यो कुरा हुनदेखि बचाउँछ। अनि यसै कारणले गर्दाखेरि प्रभु चाहिँ के गर्नुहुन्छ? अहिले पनि बोल्नुहुन्छ। तपाईँ मैले यदि प्रभुको आवाजलाई सुन्यो भनेदेखिलाई हामी त्यो प्रकारको खतराहरूदेखि बाँच्न सक्छौँ। हाम्रो जीवनमा प्रभुको उद्देश्य प्रेरित जीवनलाई हामीले जिउन सक्छौँ। नभएपछिदेखिलाई हाम्रो सपना चाहिँ अस्ति एकजना मैले भनेको सुन्दै थिएँ, गोर्खे सपना हुन्छ अरे। तपाईँलाई थाहा छ गोर्खे सपना कस्तो रहेछ? उहाँले भन्दा भने तपाईँ आशिष गर्नु भनेको छु, गाडी किन्छु भन्छ अरे। के भन्छ अरे? एउटा ठुलो भएर म गाडी किन्छु, बिहा गर्छु, नानी हुन्छ, एउटा घर बनाउँछु, त्यति पछाडि मेरो जीवन के हुन्छ? सरल चल्छ। यति नै हो। अर्को मान्छेले गएर सोध्नुहोस् के छ भाइ? त्यही हो, बिहा स्याहा गर्ने, अब नानी बुढीलाई यसो स्याहार्ने, त्यो पछाडि घर गाडी साडी किनेर मजाले अब जीवन बिताउने। सबैलाई सोध्नुहोस्, सबैले त्यही कुरा भन्छ। तर प्रभुले तपाईँले मलाई त्यो कुराभन्दा बढी गर्नको लागि बोलाएको छ। यसको लागि तपाईँले मैले प्रभुको आवाजलाई सुन्नै पर्छ। यो तपाईँले सुन्नु भएन भनेदेखि तपाईँले खटेको गरेको मेहनत सबै कुरा बेकार जान्छ, किनकि त्यहाँनिर त्यसको कुनै उद्देश्य नै हुँदैन। अनि प्रभुले चाहिँ तपाईँ अनि मलाई जोगाउन चाहनुहुन्छ। प्रभुले तपाईँ अनि मलाई त्यो आशिष दिन चाहनुहुन्छ। प्रभुले उहाँले प्रतिज्ञा गर्नुभएको जीवन उहाँले दिन चाहनुहुन्छ, यूहन्ना 10:10 पद अनुसार। तर हामीले धेरैचोटि त्यो आवाजलाई नसुनेको कारणले गर्दाखेरि हामी त्यो अवस्थामा पुग्न सक्दैनौँ, जहाँनिर चाहिँ हामी प्रभुले त्यस समयमा हामीलाई प्रभुलाई धन्यवाद भन्न सकिरहेको हुन्छौँ। अनि तपाईँलाई आजको दिन यही कुराबाट इन्करेज गर्न खोजिरहेको छु कि हामीले परमेश्वरलाई सुन्नु अति नै आवश्यक छ। आमेन। छेउको हेरेर भनिदिनुहोस् न, हामीले प्रभुलाई सुन्नु आवश्यक छ भनेर। अनि जब तपाईँ अनि मैले प्रभुसँग अवस्थामा सुन्दै जान्छु भनेदेखिलाई तपाईँ अनि मेरो प्रभुको सम्बन्ध पनि के हुन्छ? बढ्दै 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 गइरहेको हुन्छ। प्रभुको आवाजलाई सुन्नु भनेको चाहिँ के हो भनेदेखिलाई म एउटा उदाहरण दिन चाहन्छु। म एकछिन हाम्रो यहाँनिर जेम्स चाहिँ अलिकति छिटाउने होइन, जेम्सलाई अगाडि बढाउन चाहन्छु। हेर्नुहोस्, जब हामी एकले अर्कालाई चिन्छौँ, जब हामी एकले अर्कालाई सुन्छौँ नि, हाम्रो जीवनमा अझै एकले अर्काप्रति हाम्रो बन्डिङ बढ्दै जान्छ। म आएँ अरे, तिमी नबोल ल, भाइको नाम चाहिँ के हो अन्त? मलाई धेरै न 500 रुपियाँ चाहिरहेको छ कि अहिले ऱ्यापिडोमा जानेको लागि भाडै छैन क्या, मैले रेस्पोन्स केही पाएको छैन है। भाइ कहाँनिर काम गर्छस् अहिले? खास गर्दा कहाँ पो तिम्रो? सुन न, मेरो अलिकति यस्तो यो त समस्या पनि भइरहेको छ कि पेटमा, मलाई यसो हस्पिटलसम्म लानु सहायता गर्छौ? केही बुझ्नुभयो त यहाँनिर? केही रेस्पोन्स उसकोबाट छैन। समटाइम्स तपाईँले मैले गरेको प्रार्थना पनि यस्तै हुन्छ, हामी आफ्नो कुराहरू लिएर जान्छौँ जान्छौँ, बोल्नै दिँदैनौँ प्रभुलाई। प्रभु मलाई यो भइरहेको छ, त्यो भइरहेको छ, नसक्ने व्यक्ति अर्को मलाई यस्तो पनि भइरहेको छ प्रभु, त्यसको लागि पनि यस्तो उस्तो यस्तो यस्तो बिचरा प्रभु बोल्नु खोज्छ होला, हेर्दा अहिले जस्तो बोल्नै पाएको छैन। अनि यो भयो भनेदेखिलाई म उसलाई कहिले पनि चिन्दिनँ, तर म सोध्छु, उसले मलाई जवाब दिन्छ, भाइ तिम्रो नाम के हो?
जेम्स हो।
उसलाई मैले के गरेँ? सुन्दैछु। तिम्रो खास घर त कहाँ पो हो? तिम्रो खास घर त कहाँ पो हो?
नेपाल पोखरा।
कहाँ रहेछ खास घर? पोखरा। तिमीलाई खानामा सबैभन्दा बेसी के मनपर्छ?
चिकन।
उसलाई के मनपर्छ अरे? अहिले आन्टीले तिमीलाई बनाइदिन्छ ल, धन्यवाद भाइलाई। हेर्नुहोस् है, जब हामी यसरी एकले अर्कासँग गर्दै जाँदाखेरि, हामी एकले अर्का कन्भर्सेसन गर्दै जाँदाखेरि एकले अर्कालाई हामी के गर्छौँ? चिन्छौँ। सजिलो तपाईँलाई डेमोन्स्ट्रेसन दिएको। तर धेरैचोटि तपाईँले मैले प्रभुले किन सुन्दैनौँ भनेदेखि हामी मात्रै बेसी बोलिरहेको हुन्छौँ, हामीले प्रभुको आवाजलाई सुन्ने हामीलाई मौकै दिँदैनौँ। तपाईँको समस्या यति धेरै छ, तपाईँ बोल्नु पनि पाउँदैन। तपाईँको प्रार्थना यति बेसी छ, तपाईँले प्रभुलाई सुन्ने पनि सक्नुहुन्न। तर सम्बन्ध कति बेला तपाईँको प्रभुसँग बलियो हुन्छ भनेदेखिलाई तपाईँले प्रभुलाई सुन्न आवश्यकता छ। तपाईँले भनेको कुरालाई पर्खनुहोस्, तपाईँ अर्कोमा कुरा जम्प नगरिहाल्नुहोस्, प्रभुलाई सुन्नुहोस्, टाइम दिनुहोस्। जति तपाईँले समय बिताउनुहुन्छ प्रभुसँग, त्यति धेरै तपाईँले प्रभुको आवाजलाई सुन्न सक्नुहुन्छ। म तपाईँलाई वचन पढ्न लाउन, तर तपाईँले यूहन्ना 4 अध्यायमा के के बारेमा पढ्नुहुन्छ भन्नुहोस् त? सामरी स्त्रीको बारेमा। कसको बारेमा अरे? मध्य दिनको घाममा त्यो स्त्री चाहिँ त्यो कुवामा, इनारमा पानी भर्नलाई के गर्दै गरेको हुन्छ? जाँदै गरेको हुन्छ। अनि त्यो समयमा उसको इन्काउन्टर कोसँग हुन्छ यहाँनिर भन्नुहोस् त? हजुर, यीशुसँग हुन्छ। कोसँग हुन्छ? प्रभु यीशुसँग हुन्छ। अनि त्यो इन्काउन्टर हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा कन्भर्सेसन भएको छ। म तपाईँलाई अलिअलि त्यो कन्भर्सेसनको केही झलकहरू म तपाईँको माझमा राख्नेछु ताकि हामीलाई म तपाईँ एकैचोटि 17देखि पढिरहेको छु, 4:17। तर त्यस स्त्रीले भने, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले त्यो साँचो भनेकी हौ। त्यस स्त्रीले उहाँलाई भनिन्, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ। फर्स्ट के भनेको छ अरे? के तपाईँ अगमवक्ता हुनुहुन्छ? तपाईँ सबै थाहा रहेछ त, मेरो हिस्ट्री है, छाल्ला बिल्ला तपाईँले त सबै खोलिदिनु भयो। के तपाईँ अगमवक्ता हो भनेर भनेको छ। अनि त्यो कन्भर्सेसन यहाँनिर डिप हुँदै जाँदै गर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ अन्त्यमा गएर तपाईँले कुरालाई पढ्नुहोस्। लास्टमा मात्र उसले चिन्न सकेको छ कि 25 पढिदिन्छु। म जान्दछु कि मसीह, त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रिस्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। फर्स्टको कन्भर्सेसनमा यहाँनिर सामरी स्त्रीले यीशुलाई को भनेर चिन्दछ भन्नुहोस् त? अगमवक्ताको रूपमा चिन्दछ। अनि त्यो उनीहरूको बातचित भइसकेपछि तपाईँले यसलाई घरमा गएर मजाले पढ्नुहोस्। अन्त्यमा आएर उसले भन्छ, एकजना आउँछ अरे मसीहा भन्ने भनेर सुनेको हुन्छ स्त्रीले। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ प्रभुले के भन्छ? तिमीसँग बोल्ने को हो? म त्यही मान्छे हो। आमेन। अनि जब तपाईँ अनि मेरो सम्बन्ध पनि यदि प्रभुमा बढेको छ भनेर भन्छ भनेदेखिलाई तपाईँले प्रभुलाई चिन्ने लेभल अर्कै हुनुपर्छ। यदि तपाईँ अहिलेसम्म पनि मलाई त प्रभुले यो बिमारीमा जाति पार्यो, प्रभु मेरो लागि सङ्गतकर्ता मात्र हो भन्नुहुन्छ भनेदेखिलाई तपाईँको सम्बन्ध बढेको हामी पाउँदैनौँ। त त्यहाँ यस्तो धेरै कुराहरू छ, प्रभुको वचनले भनेर छ, गहिरोले कसलाई खोज्छ? गहिरोलाई खोज्छ। अनि यस्तो हुन्छ, तपाईँको बिमार जाति भएन भनेदेखिलाई तपाईँ प्रभुलाई भुल्नु पनि हुन्छ। किन? मेरो बिमार त जाति भएन, ए क्रिस्चियन पनि त्यस्तै रहेछ भन्नुहुन्छ। तर नो, बिमारहरू भन्दाखेरि पनि, समस्याहरू भन्दाखेरि पनि धेरै माथिको कुरा छ, जो चाहिँ तपाईँ अनि मलाई प्रभुले प्रतिज्ञा गर्नुभएको छ। प्रभु तपाईँ यहाँबाट के कुरा भन्न खोजिरहेको छु भनेदेखिलाई, जब तपाईँले मेरो सम्बन्ध परमेश्वरसँग बढ्छ नि, हाम्रो एकअर्काको कन्भर्सेसन बढ्नुपर्छ। तपाईँ मात्र बोल्नु हुँदैन, त तपाईँले प्रभुलाई सुन्नु एकदमै धेरै आवश्यकता छ, अनिवार्य छ। धेरैवटा कुराहरू हामीले जीवनमा यसरी निर्णय गरेका छौँ जसमा हामीले प्रभुको गाइडेन्सलाई, प्रभुको इच्छालाई हामीले नखोजेको कारणले गर्दा गर्दाखेरि हामी आफै त्यसको समस्यामा परेका छौँ। एउटा भनाइ के छ भनेदेखिलाई, चोइस मेक्स your destiny भन्छ। तपाईँले जे कुरा छान्नुहुन्छ, तपाईँको दिशा, तपाईँको लक्ष्य है, त्यसले नै के गर्छ? निर्धारित गर्छ। यदि तपाईँ आजको दिन म खाना खाएर जान्छु भनाउनु भन्दैन, तपाईँ खानै खाएर आउनुहुन्छ। अनि यदि तपाईँ आज म यो चर्चमा है, सिकन्दराबादको जुन हाम्रो चर्च छ, यो चर्चमा आउँछु भनेर तपाईँ घरबाट निस्कँदै निर्णय गरेर तपाईँले सिकन्दराबाद जाने बस, अटो, क्याब है, तपाईँको गाडी, बाइक लिएर आउनुहुन्छ भनेदेखिलाई तपाईँ यहीँनिर आइपुग्नुहुन्छ। त तपाईँ यदि सिकन्दराबाद आउन चाहनुहुन्छ त तपाईँले गाडी भने हाम्रो उता मुर्शिदाबादको छान्नु भनेदेखिलाई तपाईँ सिकन्दराबादमा पुग्नुहुन्छ? पुग्दैनौँ। हामी कहाँनिर पुग्छौँ भन्नुहोस् त? मुर्शिदाबाद नै पुग्छौँ। किन तपाईँले के छान्नु भएको छ? कहाँको गाडी छान्नु भएको छ भन्नुहोस् त? मुर्शिदाबादको। त्यस्तै प्रकारले यदि तपाईँ अनि म पनि परमेश्वरले भनेको कुराहरू गर्छ भनेदेखिलाई, उहाँले चाहनु भएको कुराहरू गर्छ भनेदेखिलाई, यदि हामी आफ्नै जीवन जिउनको लागि प्रभु म कहाँनिर जानु के गर्नु भन्छ भनेदेखिलाई प्रभुले तपाईँलाई राइट ठाउँमा लानुहुन्छ। तर यदि तपाईँले प्रभुको आवाज नसुनेर तपाईँको स्वार्थ पुरा गर्नको लागि मात्र जीवन जिउनु हुँदैछ भनेदेखिलाई धेरैचोटि तपाईँ समस्यामा हुनुहुन्छ। तपाईँलाई लाग्छ यो प्रभुले गर्दा मैले यहाँ ल्यायो भन्नु, तर पनि प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ हामी समस्यामा आउँदाखेरि। यस कारणले गर्दा तपाईँले के कुरा अहिलेसम्म इन्करेज गरेको छ भनेदेखिलाई तपाईँ अनि मैले प्रभुको आवाजलाई सुन्ने एकदमै धेरै अनिवार्य छ। यो एकदमै बेसिक कुराहरू हो। अनि हामीले प्रभुको आवाजलाई कसरी सुन्ने भन्ने गर्दाखेरि चाहिँ नम्बर वान कुरा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखिलाई म तपाईँले के कुरा इन्करेज गर्छु भनेदेखिलाई तपाईँले बिहानै उठेर अथवा कुनै पनि समय हुन्छ तपाईँको जीवनमा, त्यो समय चाहिँ केवल तपाईँ र प्रभुको मात्र हुनुपर्छ। कसको रे? तपाईँ र प्रभुको मात्र। तपाईँ र हस्बेन्डको पनि होइन, तपाईँ र नानीहरूको पनि होइन, या तपाईँ कसैसँग बोल्नु हुँदैछ भने उनीहरूसँग पनि होइन, तर केवल तपाईँ अनि कसको? परमेश्वरको समय हुनुपर्छ। अनि त्यो चाहिँ के हो भनेदेखिलाई एकान्त समय हो, जस समयमा चाहिँ तपाईँले केवल प्रभुसँग मात्र समय बिताउनु पर्ने हुन्छ। यदि तपाईँ मेरो जीवनमा यो बानी, यो ह्याबिट छैन भनेदेखिलाई हामीलाई धेरै नै गाह्रो हुन्छ प्रभुको भनेको अनुसार जीवन जिउनको लागि। चर्चको एक दिनका आइतबारको सङ्गतिले हप्ताभरि जिउन हामीलाई काफी छैन। यहाँ भनेको वचन तपाईँले यहाँनिर उहाँ पुग्दै गर्दाखेरि तपाईँको आफ्नै टपिकहरू छ। अटोमा पुग्दाखेरि तपाईँले सबै नै बिर्सिनुहुन्छ, घर पुग्दाखेरि त घरको समस्या के हुँदा कता हुँदाखेरि थाहै हुँदैन सन्डे के बोलेको थियो भनेर। त तपाईँले जीवन असल जीवन हो भनेदेखिलाई, तपाईँको जीवन प्रभुले चाहेको जस्तो हुनु हो भनेदेखिलाई तपाईँले मैले एकान्त समय प्रभुमा बिताउनु एकदमै अनिवार्य छ। यो चाहिँ पहिलो बुँदा हो जसमा चाहिँ तपाईँले प्रभुको आवाज सुन्न सक्नुहुन्छ। छेउकोलाई भन्नुहोस् के समय रे? एकान्त समय भनेर। कोसँग बिताउनुपर्छ भने त्यो प्रभुसँग। अनि जब येशू ख्रीष्टको तपाईँले जीवनीले हेर्नुहुन्छ भनेदेखिलाई त्यहाँ हामी के कुरा पाउँछ भनेदेखिलाई येशू ख्रीष्ट पनि बिहानै उठेर पितासँग प्रार्थना गर्न जानुहुन्थ्यो। उहाँ त्यस पश्चात आएर आफ्नो 12 जना चेलाहरूसँग के गर्थ्यो? समय बिताउनुहुन्थ्यो। त त्योभन्दा अगाडि उहाँको फर्स्ट एन्ड फरमोस्ट कुरा चाहिँ के थियो भनेदेखिलाई उहाँले बिहानै उठेर एक्लै पितासँग समय बिताउनुहुन्थ्यो। अनि त्यो प्रकारको उहाँको जीवनमा डिसिप्लिन भएको कारणले गर्दाखेरि मात्र क्रुससम्म आएर उहाँले के भन्न सक्नुभयो? हे पिता, मेरो इच्छा होइन, त कसको इच्छा पुरा होस्? तपाईँको इच्छा पुरा होस्। त्यो एटिट्युड, त्यो भन्ने शक्ति त्यति बेला मात्र आउँछ जब तपाईँले मैले हाम्रो सृष्टिकर्ता परमेश्वर पितासँग समय बिताउँछौँ। नत्र भयो भनेदेखिलाई हाम्रो इच्छा पुरा गर्छौँ। अनि हामीसँग प्रश्न यहाँ के आउँछ भनेदेखिलाई के हामीले साँच्चै नै प्रभुको आवाजलाई त्यो प्रकारले सुनिरहेका छौँ? हाम्रो जीवनमा हामीले बानी बसालेका छौँ बाइबल पढ्ने, बाइबल अध्ययन गर्ने। अहिलेको जमानामा बाइबल प्रचार गर्नु एकदम सजिलो छ। यो तपाईँको बोल्नु सक्ने खालको वरदान छ भने जसले पनि वचन प्रचार गर्ने खालको छ अहिलेको जमाना, बोल्नु कसैलाई पनि भ्याउँदैन। तर तपाईँ यहीँबाट उठाउन एउटा भन्नुलाई भने तपाईँ सबै असल असल कुरा भन्न सक्नुहुन्छ। तर फरक कहाँनिर हामी देखिरहेको छौँ भनेदेखिलाई म आफैले कहाँ थाहा गरेको छु भनेदेखिलाई त्यो अनुसार हामी जिउन सकिरहेको छैनौँ। वचन बोल्नु तपाईँले वाट्सएपमा एआईहरू पनि छ अहिले, च्याट जिपिटीहरू छ। मैले यो बारेमा वचन निकाल्दै भन्नुहोस्, त्यसले हामी भन्दाखेरि पनि राम्रो इन्ट्रोडक्सनहरू दिएर, सबै कुरा दिएर, कन्क्लुजनहरू दिएर, रिफ्लेक्सन क्वेसनहरू दिएर, प्रश्नहरू दिएर वचन तपाईँलाई पद अनुसार दिन्छ। विदिन सेकेन्ड त्यो वचनलाई तपाईँले अगाडि प्रचार गर्न सक्नुहुन्छ। हामी त्यो खालको जमानामा बाँचेको छौँ भनेपछि हामी कति धेरै अकाउन्टेबल हुनुपर्छ प्रभुसँग समय बिताउनको लागि।
यदि तपाईँले मेरो सिरियस भएर प्रभुमा साँच्चै नै समय बिताएन भनेदेखिलाई तपाईँ पनि त्यसको शिकार हुन्छ। तपाईँलाई वचन दिएको समयमा तपाईँको वचन प्रचार प्रिपेयर गर्नुको सट्टा एप भइहाल्छ, भोलि वचन छ, मेरोमा नोट्स छ, मेरोमा यो टिचिङ छ, मेरोमा फोन छ, गुगल छ, एआई छ, यसलाई भन्छु प्लाट्टै भोलिपल्ट निकालिदिइहाल्छ। 5 मिनट अगाडि म वचन बोलिदिइहाल्छु। बोल्नु त मेरो के नै हो, गिफ्ट नै हो। त्यो कुराले चल्दैन धेरै चाहिँ हाम्रो जीवन। तर तपाईँ यहाँबाट के कुरा इन्करेज गर्छु भनेदेखिलाई हामीले जस्तो बिजी भए तापनि हामीले केही समय निकाल्नुपर्छ जहाँनिर चाहिँ तपाईँ नि म मात्र प्रभुसँग के गर्न सक्छौँ, हामी भेट गर्न सक्छौँ। उहाँको वचनलाई स्टडी गर्नुपर्छ हामीले, उहाँलाई सोध्नुपर्छ हामीले, प्रार्थना गर्नुपर्छ हामीले, उहाँलाई सुन्नुपर्छ। एक्लै सुन्नु थुप्रो डिस्ट्र्याक्सन हुन्छ, तर हामीले प्र्याक्टिस गर्नुपर्छ। सजिलो छैन स्पिरिचुअल डिसिप्लिन। आत्मिक जीवनलाई हामीले सही ठाउँमा ल्याउनको लागि सजिलो पटक्कै छैन। हामी यति धेरै बिजी छौँ, एउटै सपना छ हाम्रो, घर बनाउनुपर्छ, गाडी किन्नुपर्छ, नानीहरूलाई राम्रो स्कुल हाल्नुपर्छ बिहा गऱ्यो भने होइन। अब आफू अलिकति एजेन्ट भएको छ भनेदेखिलाई है यस्तो सेक्युर हुनुपर्छ हाम्रो। अनि त्यति भए हामीलाई के भयो, जीवन भयो। त्यतिको लागि मान्छे यति धेरै खटिरहेको छ, मान्छेले मारिरहेको छ, ठगिरहेको छ, विश्वासीहरूले पनि यस्तो घिनलाग्दो कुरा गर्न थालिसकेको छ, कुरा गर्न हामी यहाँबाट असमर्थ बन्छौँ। एउटै सपना छ, पैसा कमाउनुपर्छ। तर प्रभुले त्योभन्दा हामीलाई बढ्ता कलिङको लागि बोलाउनु भएको छ, याद गर्नुहोस्। अनि तपाईँ यहाँबाट के कुरा इन्करेज गर्छु भने यदि तपाईँले प्रभुको आवाजलाई सुन्न सकेको छैन भनेदेखिलाई तपाईँले थाहा गर्नुहोस् तपाईँ कहाँनिर हुनुहुन्छ, प्रभुको आवाज सुन्ने अवस्थामा हुनुहुन्छ या तपाईँ हुनुहुन्न। अनि यदि तपाईँले प्रभुको आवाजलाई सुन्ने बानी बस्न चाहनुहुन्छ भनेदेखिलाई मैले फर्स्ट कुरा तपाईँले एकदमै साधारण कुरा, यो बेसिक कुरा मैले तपाईँलाई भनिरहेको छु, जस्तो ठुलो शब्दहरू केही पनि छैन, त्यस्तो गहिरो शिक्षा केही पनि छैन, साधारण कुरामा के भनेको छ भनेदेखिलाई तपाईँले एकान्त समय कोसँग बिताउनुपर्छ? प्रभुसँग। इभन तपाईँको ड्युटीमा पनि, तपाईँको फ्यामिलीमा पनि, लुगा धुँदाखेरि पनि तपाईँले त्यो कुरा बिताउन सक्नुहुन्छ। कुनै पनि कुरा गरेर प्रभु र तपाईँ कनेक्ट हुनुपर्छ। तपाईँले भर्सक सक्नु भन्दैन, सबै कुरा छोडेर एक्लै बसेर बाइबल स्टडी गरेर एउटा कोठामा बसेर तपाईँले प्रार्थना गर्नुहोस्। अनि त्यो कुरा तपाईँले फेसबुकमा पनि नहाल्नुहोस्, वाट्सएपमा पनि नहाल्नुहोस्, चर्चको ग्रुपमा पनि नहाल्नुहोस्, मैले आज यस्तो गरेँ, 40 दिनको फास्टिङ बसेँ, यति दिनको फास्टिङ बसेँ, उसो गरेँ भनेर नहाल्नुहोस्। तपाईँ आफै त्यो समय प्रभुसँग बिताउनुहोस्। अनि समय यस्तो आउँछ, त्यति बेलाखेरि चाहिँ प्रभुले तपाईँलाई मान्छेको अगाडि अलिकति बोल्दै गर्दाखेरि आशिषको कारण बनाउन सक्नुहुन्छ। मेरो एकजना मेन्टरले मलाई के भन्नुहुन्थ्यो भनेदेखिलाई, जब प्रभुले तिमीलाई चलाउँछ एउटा कुरा थाहा गर्नु, प्रभुले तिमीलाई लुकाउँछ भन्थ्यो। अचम्म लाग्यो। प्रभुले चलाएको मान्छे कस्तो हुन्छ अरे? लुकाइदिन्छ अरे। तर मलाई त लाग्थ्यो प्रभुले चलाएको मान्छे भनेको त होइन एकदमै हाइलाइटमा आएको, प्रचार गरेको, सबैले चिनेको, फेमस, यता पनि बोलाएर उता पनि बोलाएर आएको, बिच्ची होइन आज म भ्याउँदिनँ, आज यहाँ चाहिँ मेरो सङ्गति, भोलि तिमी एकमा राख भनिरहेको जस्तो लाग्थ्यो। तर उहाँले मलाई यसरी भन्नुभयो, जति तिमीलाई प्रभुले चलाउँछ त्यति तिमीलाई लुकाउँछ भाइ भन्नुभयो। भन्नु खोजेको चाहिँ यदि तपाईँ प्रभुको सम्बन्ध जति गहिरो हुँदैछ, तपाईँ जति प्रभुसँग लुक्नु हुँदैछ, तपाईँ थाहा गर्नुहोस् प्रभुले मलाई त्यति के गर्दैछ अरे, चलाउँदैछ। अहिलेकोले रङ बुझेको कारणले गर्दा गर्दा हामी पनि एक्टिङ गर्छौँ। प्रभुले चलाएको चाहिँ अगाडि गएर बोल्दो रहेछ, यस्तो गर्नु रहेछ, यसरी देखाउनु रहेछ, उसो गर्नु रहेछ भन्ने बुझ्छ। नो, होइन। के थाहा त्यो मान्छेको हृदय, अघि नै मैले भने केही पनि हुनसक्छ। प्रभुले इन्टेन्सन र मोटिभ हेरेर काम गर्छ, उहाँ फुलिस छँदै छैन, जति झुकाउनुहोस् उहाँ झुक्किनुहुन्न। त्यही भएर दाउदले भनेको त्यस्तो पाप गरेर ए समुद्रको गहिराइमा गए पनि देख्छ तपाईँले, ओडारमा लुक्यो भने पनि देख्छ, आकाशमा गयो भने पनि देख्छ, कहाँ जानु भाग्ने ठाउँै छैन रहेछ भनेर उसले थाहा पाएको छ यो कुराहरू। सबैले झुकाउन सक्नै हुन्न। हामी पो दिमागले यस्तो सृष्टि गर्ने परमेश्वरलाई हामी नेभर कहिले पनि छक्काउन सक्दैनौँ। त्यो हामी झुकेको हो। बत्ती टिक्क बालेर नि मलाई देख भन्छ यसरी, तपाईँहरूलाई देखिराख्नु भएको छ नि, यस्तो हामीलाई लाग्छ यसरी यस्तो गरेको छ है, अहिले देख्छ नि कतिजनाले, नो यताबाट पनि देखिरहेको छ मलाई। हामीलाई त्यस्तो लाग्छ, मान्छेलाई झुकाउँदै गर्दाखेरि हामीले छेले जस्तो लाग्छ, तर प्रभुले देख्नुहुन्छ। अनि यस कारणले गर्दा म तपाईँलाई के कुरा यहाँ अघिदेखि भन्न खोजिरहेको छु भनेदेखिलाई, यदि हामीले यो एटिट्युड हाम्रोमा आउनु भनेदेखिलाई प्रभुको आवाजलाई हामीले सुन्नै पर्छ, जो कन्टिन्यू अहिले पनि बोल्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म पनि प्रभुलाई चिन्ने भने एउटै मात्र चङ्गाइकर्ता हो मात्र भनेको हुन्छ भनेदेखिलाई तपाईँको स्पिरिचुअल ग्रोथ भएको हामी पाउँदैनौँ। अनि त्यो खतरा हो।
जब बढेको नानी, जन्मेको नानी ऊ बढ्दैन भनेदेखिलाई त्यहाँनिर उसको केही न केही प्रब्लम हुन्छ। त त्यो नानी हुर्किँदै गएर ठुलो भयो भनेदेखिलाई हामीलाई थाहा हुन्छ, यो नानी चाहिँ हेल्दी रहेछ भनेर। त्यसरी नै हाम्रो आत्मिक जीवनमा पनि यदि तपाईँ अनि मेरो अवस्था बढेको छैन, हाम्रो प्रार्थना गर्ने समय बढेको छैन, हाम्रो वचन स्टडी गर्ने समय बढेको छैन, हाम्रो नराम्रो सङ्गतहरू छुटेको छैन, हाम्रो फोनमा कतिवटा नराम्रो कुराहरू गर्ने हेबिट छोडेको छैन भनेदेखिलाई हामीलाई थाहा गर्नुपर्छ कि मेरो आत्मिक जीवन बढेको छैन रहेछ भनेर। जब तपाईँको जीवनमा प्रार्थना गर्ने समय बढ्छ, जब तपाईँको जीवनमा तपाईँकोबाट त्यो नराम्रो सङ्गतहरू छुटिँदै जान्छ, जब तपाईँ अरूको विरुद्धमा कुरा गर्न छोड्नुहुन्छ, जब तपाईँको पाप गर्ने स्वभावहरू कम्ती हुँदै जान्छ, त्यो चाहिँ आत्मिक जीवन बढेको एउटा के हो? सङ्केत हो। अगाडि आएर वचन बोल्नु, आराधना गर्नु, लिड गर्नु, कुनै पनि तपाईँले दिएको जिम्मेवारीमा प्रार्थना गर्नु, यो चाहिँ आत्मिक जीवन बढेको नो। त्यो मैले भने प्रभुले हामी झुकाउन सक्दैनौँ। यस कारणले गर्दा गर्दाखेरि जब हाम्रो आत्मिक जीवन बढ्छ भनेदेखिलाई हामीले परमेश्वरको इच्छालाई पुरा गर्दै गरेको हुन्छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्छु भनेदेखिलाई, वचनले के कुरा भन्छ भनेदेखिलाई, जेम्स 1:12 1:22मा के भन्छ भनेदेखिलाई, वचनले हामीले के गर्नुपर्छ भन्नुहोस् त? याकुब 1:22 के कुरा भन्छ? हामीले सबैलाई थाहा भएको वचन हो।
वचन सुनेर मात्र होइन तर पालन गर्ने हो।
छेउको ल्याएर भन्नुहोस् त, वचन सुन्ने मात्र होइन तर के गर्ने अरे? भनेपछिदेखिलाई यूहन्ना 1:1 पद अनुसार चाहिँ परमेश्वर को हुनुहुन्छ भन्नुहोस् त? छेउको ल्याएर भन्नुहोस्, परमेश्वर को हुनुहुन्छ? वचन हुनुपर्छ। मैले तपाईँलाई अल्टिमेटली अहिलेको समय ल्याउन खोजेको कुरा चाहिँ के भनेदेखिलाई, तपाईँ र मेरो नि चाहे फोनमा होस् चाहे तपाईँको अरू बुक्स होस्, यो पढ्ने हेबिट चाहिँ पढ्नुपर्छ। यहाँबाट नै प्रभु के गर्नुहुन्छ? बोल्नुहुन्छ। तपाईँ यसरी इमेजिन नगर्नुहोस्, एक्लै बसेर म आवाजबाट ठुलो स्वरमा प्रभुले बोल्छ होला भनेर यसरी बोल्नुहुन्न। तर प्रभु जति सक्दो कारणमा बोल्नुहुन्छ अरे, वचनबाट नै बोल्नुहुन्छ। उहाँले अघि नै डिक्लेयर गरिसक्नु भएको छ यूहन्ना 1:1 आदिमा वचन थियो, जो वचन के हुन आयो? देखा हुन आयो। अनि उहीँ वचन चाहिँ को हुनुहुन्छ अरे? येशू ख्रीष्ट पनि हुनुहुन्छ। अनि यही वचन नै को हो खासमा बोल्ने हो हामीसँग भनेको। यदि तपाईँ अनि मेरो जीवन यो पढ्ने खालको छैन, हाम्रोमा समय छैन भनेदेखिलाई तपाईँ नभन्नुहोस् कि मेरो जीवन ठिकै जाँदैछ भनेर, कहीँ न कहीँ हामी खतरामा हुन सक्छौँ। त म तपाईँलाई के कुरा इन्करेज गर्छु भनेदेखिलाई, तपाईँले 5 मिनट 3 मिनट भए तापनि प्रभुको वचनलाई पढ्नुहोस्, ध्यान दिनुहोस्। दिनभरि ड्युटीमा जाँदाखेरि त्यो वचनलाई मनन गर्नुहोस्। तपाईँको दिमाग पनि फ्रेस हुन्छ, तपाईँको दिमागमा पनि तपाईँको मन पनि शान्ति हुन्छ। प्रभुको वचनले धेरै कुरा बुझ्नुहुन्छ। तपाईँलाई पाप गर्न मन लाग्दैन, तपाईँलाई नराम्रो कुरा गर्न मन लाग्दैन, तपाईँलाई मान्छेलाई ढाँट्नु मन पर्दैन, छक्काउनु मन पर्दैन, फोनमा नराम्रो कुराहरू आउँदैछ भनेर हेर्नु मन पर्दैन। थुप्रो कुराहरूबाट यो सानो तपाईँ बिहान पढेको वचनले जोगाउन सक्छ। प्रियहरू, हाम्रो जीवनमा सबै कुरा ठिकै छ होला, तर एकछिन तपाईँले सोच्नुहोस् के कुरा चाहिँ तपाईँले छुट्नु भएको छ हुनसक्छ यसलाई पढ्नका लागि। यो वचनले के भन्छ भनेदेखिलाई त्यो सुनेर त्यसलाई पालन पनि गर्नुपर्छ, नत्र भए चाहिँ हामी आफैलाई के गरिरहेको हुन्छ अरे? धोका दिइरहेको हुन्छ। अनि अस्तिको हप्ता मात्र हामी हेर्दै थियौँ, विश्वास चाहिँ कहाँबाट आउँछ भन्नुहोस् त? कहाँबाट आउँछ अरे? सुनाइ कहाँबाट आउँछ फेरि? यहीँ छ त्यसको पनि जरा। विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ भनेदेखिलाई परमेश्वरको वचनबाट। अनि भनेपछि कति धेरै अनिवार्य छ कि अहिलेको समयमा वचन पढ्नका लागि, जहाँनिर हामीलाई डिसेबल बनाइरहेको छ। मैले भने तपाईँलाई वचन प्रचार गर्नका लागि एआईलाई भन्नुहोस्, तपाईँले च्याट जिपिटीलाई है मजाले तपाईँले राम्रो राम्रो शब्दहरू लगाएर गुगलमा तपाईँले राम्रोसँगले खोजेर स्टडी गरेर तपाईँले भन्न पनि सक्नुहुन्छ। त्यो अर्को कुरा हो। तर सर्टकटमा त त्यो कुरा युज नगर्नु चाहिँ नपढिकन। तर डेली बाइबल पढ्ने हेबिटलाई तपाईँले के गर्नुहोस्, राख्नुहोस्। हुनसक्छ तपाईँ रातभरि ड्युटी गर्छ होला, बिहान पनि ड्युटी गर्नुहुन्छ, तपाईँकोमा समय नै छैन, के फाइदा भनेको नि? है संसारका तिमीले सबै कुरा हात पाऱ्यो भने अन्त्यमा आत्मा गर्छ भने के भयो तँलाई भनेको छ। हात लागेको शून्य भने जस्तै त्यो हात लागेको कति अरे? शून्य, जिरो भने जस्तो। तपाईँ यति धेरै बिजी हुनुहुन्छ आफ्नो लाइफ बनाउनुको, तर त्यसको केही भ्यालु भएन भने के फाइदा भयो? यस कारणले गर्दाखेरि एकछिन तपाईँ यो रेसमा दौडिरहेको छ भने एकछिन तपाईँ रोकिनुहोस्, पज गर्नुहोस्, अड्किनुहोस्, विश्राम लिनुहोस् अनि प्रभुलाई सोध्नुहोस्, प्रभु के म सही दिशामा जाँदछु? मैले गर्दै गरेको कामहरू ठिकै छ या मैले खालि परिवार सोचेर गरिरहेको छु, मेरो जीवन सोचेर गरिरहेको छु? तपाईँ यो सोचाइमा छ कि छैन? तपाईँ मैले गर्दै गरेको काममा तपाईँलाई भेटाउँछु कि भेटाउँदिनँ? यो प्रश्न हामीले गर्न छोडिसकेको छ। हामी एउटै कुरा थाहा छ, यहाँबाट कति सेलेरी आउँदछ, यहाँबाट कति आउँदछ, यताबाट कति आउँदछ, अनि म यस्तो गर्छु, उस्तो गर्छु, यस्तो किन्छु, यो गर्छु, त्यसलाई देखाउँछु, फल्नालाई देखाउँछु, त्यसलाई भन्छु। यो प्रकारको जीवनमा हाम्रो समस्या यति धेरै उल्झिरहेको छ, हामी आफै हराइसकेको छौँ जिउनको लागि। तपाईँलाई भन्छु, मलाई लाग्छ हाम्रो जीवनमा यति धेरै सेवा सङ्गति भन्दाखेरि पनि एकछिन तपाईँ अड्किनु पर्ने समय आएको जस्तो लाग्छ मलाई, जहाँ चाहिँ तपाईँले आफूलाई आफूलाई के गर्नुपर्छ अरे, सोध्नुपर्ने समय आएको छ होला। तपाईँले हुनसक्छ थुप्रो मान्छेलाई भेट्नुभएको होला, डेट गर्नुभएको होला, अरूको बारेमा तपाईँलाई थुप्रो थाहा होला, तर म तपाईँलाई प्रश्न गर्न चाहन्छु, कति चाहिँ तपाईँलाई आफ्नो बारेमा थाहा छ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँलाई फल्नाको बारेमा थुप्रो कुरा थाहा होला, ढेस्काको बारेमा थुप्रो कुरा थाहा होला, तर तपाईँलाई आफ्नो बारेमा कति थाहा छ? प्रभुले तपाईँलाई भन्दा गरेको कुरा तपाईँले कति सुन्नुहुन्छ, त्यो चाहिँ म्याटर गर्छ। यस कारणले गर्दा गर्दै म तपाईँलाई के गरेर इन्करेज गर्छु भनेदेखिलाई, हामीले परमेश्वरको वचनलाई पढ्न अनि उहाँको आवाजलाई सुन्न एकदमै अनिवार्य छ। मैले अघि नै हिब्रूको पुस्तकमा पढिहालेँ, उहाँ अहिले पनि कन्टिन्यू उहाँ के गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। प्रब्लम हामीसँग चाहिँ हामीले सुन्न सकेको छैन भनेदेखिलाई तपाईँहरूले भनिहालेँ, हामीले सुन्नुको लागि भनेको एकदमै सजिलो आजको वचन त्यस्तो के पनि छैन, साधारण कुरो छ। हामीले बाइबललाई के गर्नुपर्छ, हामीले पढ्नुपर्छ। बिहान उठेर के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। है, तपाईँ राति बिजी भने तपाईँ के राति के गर्नुहुन्छ, प्रार्थना गर्नुपर्छ। तपाईँ अफिसमा हुनुहुन्छ भनेदेखिलाई अफिसमा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ अटो रिक्सामा जाँदैछ भनेदेखिलाई प्रभुसँग तपाईँ त्यति बेला बात गर्दा आउन सक्नुहुन्छ। अनि तपाईँ भाँडा मोल्दै हुनुहुन्छ भने कसैको घरमा त्यति बेला के हो, तपाईँ प्रभुसँग बात गर्न सक्नुहुन्छ। आराधना नै वास्तविकतामा त्यही हो। यहाँनिर आएर तपाईँ ठुल्ठुलो स्वरले रुँदै कराउँदै चिच्याउँदै हात पुजाले गाउनु त्यति धेरै अनिवार्य छैन जस्तो लाग्छ मलाई। जब तपाईँले आफूले भाँडा मोलेको समयमा, लुगा धुँदै गरेको समयमा प्रभुलाई तपाईँले सम्झिनुहुन्छ, उहाँलाई धन्यवाद दिनुहुन्छ भने त्यही कुराले तपाईँको क्यारेक्टर बनाउँदै बनाउँदै जान्छ। अनि चर्चमा आउँदै गर्दाखेरि तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँको उपस्थितिले नै मान्छेले आशिष पाउँछ। आमेन। यदि तपाईँ यहाँ भक्कु बोल्नुभयो तर तपाईँको जीवनमा यति लथालिङ्गको कुराहरू छ, तपाईँ त्यहाँ बस्दै गर्दाखेरि छेउको मान्छेले तपाईँसँग बोल्नु खोज्नु के फाइदा भयो? र तपाईँ यहाँ बोल्नै भएको छैन, त्यहाँनिर ढुक्कैसँगले बस्नुभएको त तपाईँको जीवन सबैलाई थाहा छ, तपाईँको अवस्था सबैलाई थाहा छ, तपाईँले गरेको मेहनत, तपाईँको इमान्दारी सबैलाई थाहा छ भनेदेखिलाई त्यो मान्छे तपाईँसँग आउनुपर्छ, बोल्नुपर्छ, सङ्गति गर्नुपर्छ। अनि मैले तपाईँ अस्ति पनि भन्दै थिएँ, हामी युथहरूलाई पनि मैले भनेर सायद ब्याड कम्पनीले तपाईँको गुड क्यारेक्टरलाई के गर्छ, बिगार्छ। नराम्रो सङ्गतिहरूले तपाईँको राम्रो चरित्रलाई पनि बिगारिदिन्छ। तपाईँ एकछिन ध्यान गर्नुहोस्, तपाईँका साथीहरू कस्तो छ है, उनीहरूले तपाईँलाई बाइबल पढ भन्छ कि भन्दैन, भए त अर्कैको कुरा खालि गर्न आउँछ दिदीबहिनीहरूलाई है, हाम्रो दाजुभाइलाई है, हाम्रो साथीहरूले बाइबल पढ भन्छ कि भन्दैन, भए त यहाँनिर काम छ अरे त्यहाँ काम छ अरे मात्र भनिरहेको छ। त्यो खालको साथी तपाईँ मेरो जीवनमा हुन अनिवार्य छ, जसले चाहिँ हामीलाई जीवनको सही दिशा निर्धारित गर्नमा सहायता गर्छ। आमेन। बाइबलमा बोल्ने थुप्रै यस्ता कुराहरू छन्, हामी आउँदो दिनमा निश्चय नै हेर्छौँ। तर आज प्रभु भोज पनि भएको कारणले गर्दा म तपाईँलाई बेसी समय लिन चाहन्न। एउटा साधारण कुरा, सजिलो कुरा त्यही मात्र भनिरहेको छु। तपाईँ अनि परमेश्वरको लागि बात गर्ने समय तपाईँ छुट्याउनुहोस्। तपाईँको बुढादेखि पनि तपाईँ त्यो समयमा एक्लै बसेर हुन्छ, या तपाईँको नानीहरू एक्लै बसेर हुन्छ। यदि नानीहरू छ भनेदेखि नानीहरू एक्लै बसेर हुन्छ। त्यो चाहिँ हामीले तपाईँ अनि मैले प्रभुसँग मात्र बिताउने समय हो। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र प्रभुलाई धन्यवाद दिनेछौँ। आजको वचन यस्तो केही पनि छैन, सिम्पल बुझ्नुहोस्। हामीले के गर्नुपर्छ, प्रभुको आवाजलाई मात्र हामीले, अनि हामीले प्रभुको आवाज कहाँबाट सुन्न सक्छौँ?
बिहान प्रार्थना।
आज हामीले साँच्चै नै तपाईँको उपस्थितिमा रहेर हामी साधारण कुरा हेरेको छौँ। हामीले तपाईँको आवाजलाई सुन्नुपर्ने कुरा हेरेको छौँ। अनि छोटो समयमा जति पनि कुरा तपाईँ परमेश्वर हाम्रो माझमा राख्नु भएको छ, हुनसक्छ हामी सबैले यो कुरा वृत्तान्त रूपले थाहा छ, हामीलाई समस्या त्यहाँनिर छ, हामीले आफूले आफूलाई डिसिप्लिन गर्न सकिरहेको छैनौँ, जसको कारणले गर्दाखेरि हाम्रो जीवन कहाँ पुगेको छ हामीले हेर्न पनि सकिरहेको छैनौँ। हाम्रो जीवनले कस्तो इन्फ्लुएन्स अरूको परिवारमा, अरूको जीवनमा, हाम्रो नानीहरूमा, हाम्रो सन्तानहरूमा, हाम्रो साथीहरूमा लगेको छ हामीलाई थाहा पनि छैन प्रभु।
तर हामीले एकछिन तपाईँमा अड्केर सोच्न दिनुहोस्, मैले के गर्दैछु भनेर। यदि हामीले आफूले आफूलाई गलत भेटाउँदैछ भनेदेखिलाई तपाईँमा टर्न हुनुमा, तपाईँमा फर्कनमा सहायता गर्नुहोस्। तपाईँको वचन यही कुरा भन्नुहुन्छ, मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु। वचन याकुब 4ले त्यही भन्नुहुन्छ, याकुब 4:8 कि हामीलाई तपाईँले बोलाउनुहुन्छ तपाईँको नजिक आएको, र तपाईँ परमेश्वर हाम्रो लागि पनि तपाईँ धेरै अगाडि आउन चाहनुहुन्छ। यदि हामी मध्ये कसै त्यो अवस्थामा पुगेको छ जहाँनिर हामीले सोचिरहेको छ अब म फर्किन सक्दिनँ होला भनेर, बट नो, तर तपाईँ प्रभु स्टिल हामीलाई माया गर्नुहुन्छ। तपाईँलाई धोका दिइरहेको व्यक्तिहरूलाई तपाईँले पर्खनु भयो भने जो फर्केर आए उनीहरूलाई तपाईँले फर्किभ गर्नुभयो र तपाईँले आशिष दिनुभयो र उनीहरूको जीवनमा तपाईँले भन्नुभएको कुराहरू तपाईँले पुरा गर्नुभयो। हुनसक्छ हामी त्यो मध्येका व्यक्तिहरू छौँ होला। हामीलाई तपाईँको जीवनमा सिरियस बनाउनुहोस् ल। तपाईँ खेल ठटाको परमेश्वर हुनुहुन्न। हामी एभ्री टाइम तपाईँलाई फुल बनाउन सक्दैनौँ, मूर्ख बनाउन सक्दैनौँ। तपाईँ सबै कुरा जान्नुहुन्छ, तपाईँले हामीलाई बुझिराख्नु भएको छ। तपाईँको अनुग्रहको खातिर हामीलाई तपाईँले प्रशस्त गरिकन हामीलाई आशिष दिइराख्नु भएको छ। तर समय यस्तो होला जति बेला हामीले आफै समस्यामा पर्छौँ होला, जति बेला हाम्रो क्यारेक्टर यस्तो हुन्छ होला कि तपाईँलाई हामीले बिर्सिनै पर्छौँ होला। प्रभु, त्यो अवस्था आउन अघि नै हामीलाई सम्झन दिनुहोस्, तपाईँको वचनमा फर्कन दिनुहोस्, तपाईँमा प्रार्थना गर्न दिनुहोस्, हाम्रो काम गर्ने ठाउँहरूमा तपाईँलाई खोज्न दिनुहोस्, इमान्दार बनाउनुहोस् र तपाईँले चाहनुभएको के छ हामीले त्यो कुराहरू बन्न दिनुहोस्। तपाईँले त्यो अनुसार जिउन दिनुहोस् प्रभु, ताकि हामी तपाईँमा बलियो बन्न सकौँ। हामीलाई त्यो सिम्पल लाइफस्टाइल जिउनका लागि मात्र होइन, तर हाम्रो जीवनबाट तपाईँलाई धेरैजना मान्छेको जीवनमा आशिष पुगाउन चाहनुहुन्छ। हामीले त्यो आशिषको कारण तपाईँले बढ्न चाहनुहुन्छ। हामी गएको ठाउँमा तपाईँको ख्रिस्टको सुवासना चलेको तपाईँ चाहनुहुन्छ। हामी उभिएको जग्गाहरूमा हाम्रो जीवनले मानिसलाई तपाईँ यीशुलाई देखेको तपाईँ चाहनुहुन्छ। हामीले गरेको कामहरूले हाम्रो परिवारमा, हाम्रो फ्यामिलिजहरूमा पनि तपाईँ यीशुलाई भेटेको तपाईँले चाहनुहुन्छ। हामीले यो कुरा राम्रोसँगले मनन गर्न दिनुहोस्। यदि कुरा हाम्रो जीवनमा छैन भनेदेखिलाई हाम्रो अवस्था कहाँदेखि कहाँ पुग्नेछ जो कुरा हामी इमेजिन पनि गर्न सक्दैनौँ होला। Thank you Lord, आजको दिन जुन कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ, यो कुरा हामी सबैलाई थाहा।